नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु म सुमन शर्मा। कार्यक्रम हो बाइस्कोप। यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रको बारेमा विभिन्न चर्चा परिचर्चा गर्ने गर्छौँ। त आजको यस कार्यक्रममा पनि हामी नेपाली कथानक चलचित्र ह्रस्व दीर्घको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हामीले दिएका हरेक जानकारीहरू तपाईँ समक्ष आइपुग्नेछ। त्यसैले पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब लागौँ कार्यक्रमतिर। गएको शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र हो ह्रस्व दीर्घ। यस चलचित्रले 4 दिनको ग्रस कलेक्सन सार्वजनिक गरेको छ। आज निर्मात्री तथा नायिका निता ढुङ्गानाका अनुसार फिल्मले सोमबारसम्म 3 करोड 65 लाखको ग्रस कलेक्सन गरेको छ। फिल्मले शुक्रबार 80 लाख, त्यसै गरी शनिबार 1 करोड 20 लाख, आइतबार 75 लाखको व्यापार गरेको थियो भने त्यस्तै फिल्मले हिजो सोमबार 90 लाखको व्यापार गरेको छ। आज मङ्गलबार पनि फिल्मले राम्रो कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। यद्यपि आज मङ्गलबारको कलेक्सन रिपोर्ट पनि भोलि बुधबार मात्र सार्वजनिक हुनेछ। चन्द्र पन्तको निर्देशन रहेको यस चलचित्र ह्रस्व दीर्घमा निता ढुङ्गाना र उनका श्रीमान हरिहर अधिकारी शीर्ष भूमिकामा रहेका छन् भने साथमा अन्य नेपाली कलाकारका साथै साउथका चर्चित कलाकारहरूको समेत अभिनय रहेको छ। भारतीय अभिनेता गजनी चलचित्रका भिलेन प्रदीप राउत चलचित्रको प्रचार प्रसारको क्रममा यति बेला नेपालमा रहेका छन्। उनी चलचित्रका अन्य कलाकारसँगै विभिन्न सिनेमा हलहरूमा पुगेर दर्शकसँग भेटेर सँगै चलचित्र पनि हेर्दैछन्। हजुर, उनी भोलि चलचित्र निर्माण टिमसँगै नेपालगञ्ज जाने कार्यक्रम पनि रहेको छ। अहिले बक्स अफिसमा निकै नै सफलतापूर्वक यस चलचित्र ह्रस्व दीर्घले राम्रो व्यापार गरिरहेको छ अहिले बक्स अफिसमा। दसैँपछि आएका सबै नेपाली चलचित्रले अहिले राम्रो व्यापार गरिरहेको परिप्रेक्ष्यमा यस चलचित्रले पनि दर्शकको मन जितिरहेको छ। दसैँमा आएको चलचित्र छक्का पन्जा 5, त्यसै गरी बाह्र गाउँ, ज्वाइँ साहबले राम्रो व्यापार गरेको थियो। त्यसपछि पूर्णबहादुरको सारङ्गीले त अहिलेसम्म अझै पनि तहल्कै मचाइरहेको छ। यो चलचित्रले लगभग नेपालमै मात्र 37 करोडको व्यापार गरिसकेको छ। अझै यसले राम्रो व्यापार गरिरहेको छ पूर्णबहादुरको सारङ्गीले भने त्यस लगत्तै अस्ति कार्तिक 30मा रिलिज भएको चलचित्र ह्रस्व दीर्घले पनि धेरै दर्शकहरूको मन जितिरहेको छ। अहिले देशभर यो चलचित्र राम्रो हाउसफुलका साथ चलिरहेको छ। तपाईँ पनि यो चलचित्रलाई नजिकैको सिनेमा घरहरूमा गएर हेर्न सक्नुहुन्छ यदि हेर्नुभएको छैन भने। र तपाईँलाई यस चलचित्र कस्तो लाग्छ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई चलचित्र मन पर्यो परेन, यो चलचित्रको के मन पर्यो तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै यस चलचित्रको सम्बन्धमा केही व्यक्तिहरू यो चलचित्रलाई बदनाम गर्न पनि लागि परेको निर्माण पक्षले जनाएको छ। विभिन्न सिनेमा घरहरू त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि यस चलचित्रको बारेमा नकारात्मक टीका टिप्पणी गरिरहेको यस चलचित्रको निर्मात्री एवं नायिका निता ढुङ्गानाले पनि बताउनु भएको छ विभिन्न इन्टरभ्यूहरूमा। र उहाँले सामाजिक सञ्जालमा लाइभ आएर पनि यसबारेमा जानकारी दिनुभएको छ। कृपया यस्तो काम भने तपाईँले नगरिदिनु होला। दसैँको बेला पनि यो कुरा उठेको थियो। चलचित्र छक्का पन्जा 5 रिलिज हुने बेला पनि यो कुरा आएको थियो। त्यति बेला छक्का पन्जा 5 र चलचित्र बाह्र गाउँ एकैसाथ प्रदर्शन हुने बेला पनि विभिन्न नकारात्मक टीका टिप्पणीहरू आएका थिए बजारमा। साइबर सेनाहरू यस चलचित्रको बारेमा नकारात्मक टीका टिप्पणी गर्न उत्रेका छन् भनेर पनि त्यतिखेर पनि चलचित्र छक्का पन्जा 5को टिमले भनेको थियो। नेपाली चलचित्र क्षेत्रमा यो कुरा नौलो भने भएन र अहिले यो रोग यता सरेको छ ह्रस्व दीर्घ टिमलाई।
अहिले ह्रस्व दीर्घ टिमलाई नराम्रो भन्दै यो चलचित्र राम्रो छैन भन्दै कमेन्ट गर्नेहरू सामाजिक सञ्जाल लगायत विभिन्न सिनेमा हलहरूमा पुगिरहेको यसको निर्माण पक्षले बताइरहेको छ। कृपया त्यसो भने नगरिदिनु होला। हवस् त, सबैले नेपाली चलचित्रलाई माया गरौँ। अहिले पछिल्लो समय नेपाली चलचित्रले राम्रो बजार पाइरहेको अवस्थामा यो चलचित्र क्षेत्रलाई अझै माथि उठाउनु पर्नेछ तपाईँ हामी सबै मिलेर। अहिले नेपाली चलचित्रप्रतिको क्रेज निकै नै निकै नै झाँगिएर गइरहेको छ। अहिले हिन्दी चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू थुप्रै हुनुहुन्छ यहाँ। अहिले हिन्दी चलचित्र हेर्ने भन्दा पनि नेपाली चलचित्र हेर्ने दर्शकहरूको हलमा निकै नै घुइँचो रहेको छ। हवस् त, यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा फेरि तपाईँ र मेरो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र यदि तपाईँले हाम्रो यस च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि हाम्रो यस कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुन्छ तपाईँले र आफ्नो प्रतिक्रिया पनि दिनुहोला तपाईँलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्यो। हवस् त, आजको यस कार्यक्रमबाट म सुमन शर्मा बिदा चाहन्छु। नमस्ते।